कुनै समय एक ढिक्का बनेका नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइराला र महामन्त्री गगन थापा यतिबेला पानी बारबारको अवस्थामा छन्। 15औं महाधिवेशनबाट नेतृत्व कसले लिने भन्ने विषयलाई लिएर उनीहरूबीच मनमुटाव भएको हो। शेखर कोइरालाले महाधिवेशन लक्षित अभियान चलाउन थालेपछि गगन थापाले असार यता उनीसँग भेटेका छैनन्। यद्यपि 9 महिनाको यस अवधिमा गगनले सभापति शेरबहादुर देउवासँगको सम्बन्ध भने धेरै निकट बनाइसकेका छन्। अघिल्लो महाधिवेशनमा एउटै प्यानलबाट क्रमशः सभापति र महामन्त्रीका उम्मेद्वार बनेका शेखर गगनबीच खटपट सुरु भएको गत संसदीय दलको नेताको चुनावबाट हो। 2081 असार 31 यता भने उनीहरूबीच झण्डै पानी बारबारकी अवस्थामा आइपुगेको दुवैतर्फका नेताहरू बताउँछन्। कसरी सुरु भयो विवाद? गत असार 17 गते कांग्रेस एमाले गठबन्धन बन्ने सहमति भयो। 30 गते एमालेका अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्रीमा नियुक्त भए। दुई दलको सहमति अनुसार मन्त्री छनौटको कसरत जारी थियो। मन्त्री छनौटको विषयमा शेखर गगनबीच विवाद बढ्यो। ओली नेतृत्वको सरकारमा कांग्रेसले एक राज्य मन्त्रीसहित 11 मन्त्रालय पाउने सहमति भयो। सोही अनुसार शेखर गगन समूहले 4 मन्त्रालय पाउनुपर्ने अडान राख्यो, तर सभापति देउवाले 8 मन्त्रीको नाम टुङ्ग्याए। शेखर गगन छलफलमा बसिरहँदा उनीहरूबीच पनि आफू निकट कसलाई मन्त्री बनाउने भनेर खिचातानी चल्यो। असार 31 गते प्रधानमन्त्रीको शपथ हुने र मन्त्रीहरू पनि त्यहाँ उपस्थित हुने भनिएपछि कांग्रेसमा मन्त्री छनौटको दबाव झन बढिरहेको थियो। बाँकी मन्त्री छनौटमा शेखर गगनबीच भाग लगाउनु पर्ने अवस्था आयो। उनीहरूको समूहबाट प्रदीप पौडेल, बद्री पाण्डे र रामनाथ अधिकारी मन्त्री बने। त्यस बखत शेखर एक्लैले 4 मन्त्री मागेका थिए, पाए दुईवटा। बद्री र रामनाथ उनको सिफारिसमा मन्त्री बन्दा गगनको कोटामा प्रदीप मात्र भए। यसले दूरी झनै बढायो। असार 31बाट सम्बन्धमा थप दूरी बढाएका शेखर गगनबीच त्यसयता एक्ला एक्लै छलफल भएको छैन। अन्तिम पटक 2081 चैत 10 गते शेखरले गगनलाई आफ्नो सचिवालय बालुवाटारमा छलफलका लागि बोलाए, तर गगन गएनन्। शेखर गगनबीच हार्दिकता नभएको चर्चाबीच 2081 माघ 23 गते पोखरामा भएको पार्टीको प्रशिक्षण कार्यक्रमका क्रममा सञ्चारकर्मीको घेरामा परेका थिए गगन थापा। उनले 15औं महाधिवेशनसम्म आफू शेखरकै गुटमा रहेको बताए, तर महामन्त्रीको रूपमा भने आफूले सबैको हुने कोसिस गरिरहेको प्रतिक्रिया दिए। गगनको यस भनाइले पनि दुई नेता एक ठाउँमा नभएको संकेत गर्छ। 14औं महाधिवेशनमा सभापतिको चुनाव हारेपछि पनि शेखर महाधिवेशन अघिकै जसरी जिल्ला दौडालाई तीव्रता दिइरहेका छन् भने पछिल्लो समय जिल्ला जिल्लामा पुग्न गगनलाई पनि भ्याइ नभ्याइ छ। शेखरले सार्वजनिक रूपमै 15औं महाधिवेशनमा सभापतिको उम्मेद्वार बनेर घोषणा गरेर लागिरहेका छन् भने गगन अभिव्यक्ति नदिई जिल्ला तहका नेता कार्यकर्ताको राय लिइरहेका छन्। यता राजनैतिक विश्लेषकहरू भने शेखर गगन देउवा विरुद्ध उत्रिनु परेको अवस्थामा एक ठाउँमा भएको, तर अहिले दुवै प्रतिस्पर्धामा उत्रिने अवस्थामा पुगेको बताउँछन्। कुनै समय एक ढिक्का बनेका नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइराला र महामन्त्री गगन थापा यतिबेला पानी बारबारको अवस्थामा छन्। 15औं महाधिवेशनबाट नेतृत्व कसले लिने भन्ने विषयलाई लिएर उनीहरूबीच मनमुटाव भएको हो। शेखर कोइरालाले महाधिवेशन लक्षित अभियान चलाउन थालेपछि गगन थापाले असार यता उनीसँग भेटेका छैनन्। यद्यपि 9 महिनाको यस अवधिमा गगनले सभापति शेरबहादुर देउवासँगको सम्बन्ध भने धेरै निकट बनाइसकेका छन्। अघिल्लो महाधिवेशनमा एउटै प्यानलबाट क्रमशः सभापति र महामन्त्रीका उम्मेद्वार बनेका शेखर गगनबीच खटपट सुरु भएको गत संसदीय दलको नेताको चुनावबाट हो।